आदरणीय दर्शकवृन्द, आज हामी अनलाइन टेलिभिजनमा अलिकति छुट्टै र फरक विधाका साथ तपाईहरु सामु उपस्थित भएका छौँ। आज अत्यन्तै महत्त्वपूर्ण व्यक्तिहरू हाम्रो दुईजना हेम्जावासी गन्धर्व दाईहरू तपाईहरुको बीचमा हुनुहुन्छ। उहाँले आजको दुनियाँमा धेरै मान्छेहरूले धेरै प्रकारका गीतहरू गाइरहेका छन्, तर त्यस्ता गीतहरू जसले गन्धर्वहरूले घर दैलोमा गाएर हिँड्थे त्यस्ता गीतहरू अहिले अब बिस्तारै हराउँदै हराउँदै जाने क्रममा छ र यी गीतहरू नहराउन्, यी गीतहरूले जीवन्त पाओस् भन्ने हेतुले आज हामी यो कार्यक्रम बनाइरहेका छौँ। र आज हाम्रो यो कार्यक्रममा दुईजना दाईहरू हुनुहुन्छ। उहाँहरूले आफ्ना दाईहरू गोविन्द गायक र लालबाहदुर गायक दाई हुनुहुन्छ। लालबाहदुर दाई र गोविन्द दाई म दुवैजनालाई धेरै सानो उमेरदेखि चिन्छु। दाईहरूले म सानो हुँदा सारङ्गी बजाउँदै हिँड्दाखेरि उहाँहरूको पछि पछि लागेर हिँडिरहेका अवस्थाहरू अहिले पनि मलाई झलझली याद आउँछन्। त्यही यादलाई जीवन्त दिनका लागि म आज यो कार्यक्रम बनाइरहेको छु। पक्कै पनि दर्शकहरू तपाईहरुले पनि मन पराइदिनु हुनेछ भन्ने मलाई लागेको छ। अब भने तपाईहरुलाई अलिकति मनोरञ्जन दिने हिसाबले दाईहरूको सङ्गीत सुरु अगाडि बढाउन चाहन्छु।
आहार गोविन्द तारी गोकुलमा आए राम आहो राम। हे राम शक्ति पतलैमा कमलको फुल कृष्ण मार देवली नजानी राम। शक्ति पतालैमा कमलको फुल कृष्ण मार देवली नजानी राम। गरुड बिरनीसँग बा मैले जोडे काली नाग नाथेर ल्याउने हो नि राम श्री कृष्ण। गोविन्द त हरि गोकुलमा आए राम आ राम। हे राम देवकीका कोखीमा र अवतार लिए यशोदाको दुध खान गए राम। देवकीका कोखीमा र अवतार लिए यशोदाको दुध खान गए राम। बाबा हाम्रा प्रभु श्री वासुदेवले जमुनामा पाउँछु वाया हो नि राम श्री कृष्ण। गोविन्द त हरि गोकुलमा आयो राम आ राम। हे राम एकै गर्भ मार्यो अनि दुवै गर्भ मार्यो सातै गर्भ कंसले मार्यो राम। एकै गर्भ मार्यो नि दुवै गर्भ मार्यो सातै गर्भ कंसले मार्यो राम। आठै गर्भ मार कृष्णजीको जन्म देखो अरे नरलोक लायो नि राम श्री कृष्ण। गोविन्द त हरि गोकुलमा आयो राम आ राम। हे राम कंसको पुत्र नि जन्मको बैरी बकाया सुरलाई पठाई राम। कंसको पुत्र जन्मको बैरी बकायो सुरलाई पठाई राम। बकाया सुरले हो र पक्रेर ल्यायो कंस त रह्यो बिला खाई हो नि राम श्री कृष्ण। गोविन्द त हरि गोकुलमा आयो राम आ राम। हे राम खोइ बहिनी देवकी र तिम्रो बाला हेरौँ काखैमा उचालेर खेलौँ राम। खोइ बहिनी देवकी र तिम्रो बाला हेरौँ काखैमा उचालेर खेलौँ राम। त जाब कंसले क्यानी हामीलाई मार्लस तँलाई मार्ने गोकुलैमा होलान् हो नि राम श्री कृष्ण। गोविन्द त हरि गोकुलमा आयो राम आ राम।
हे राम नन्न र पिता सम्झम जसुधर माई, बलभद्र सम्झौँला भाइ राम। नन्न र पिता सम्झम जसुधर माई, बलभद्र सम्झौँला भाइ राम। बैनै सुमित्रा नि महालक्ष्मी आफैले हरि जुगो लाइयो नि राम। श्री कृष्ण गोविन्द त हरि गोकुल आयो राम आओ राम।
सानैदेखि उमेरदेखि सारङ्गीलाई चाहिँ साथ दिनुभयो, सङ्गीतलाई साथ दिनुभयो। यो यात्राको दौरानमा यो देशका कुन कुन ठाउँहरूमा पुग्नुभयो दाइ?
देशका त अब कुन ठाउँ भनौँ, धेरै अब यो पहराको कुरै भयो के अरे। अब विदेश पनि म उहाँ अस्ट्रियामा भियनामा गएँ, 58 सालमा गएँ। त्यहाँ पनि कार्यक्रम देखाइयो, राम्रै भयो। अन्त गयो होइन, त्यो टाढा विदेश भनेको अस्ट्रिया, त्यो पाउनु मौका पाउनु भनेको ठुलो, त्यो हाम्रो सारङ्गी लगो यसैले लगो है।
सारङ्गी बादकले
सरस्वती बाजाउने यिनीहरूले लिएर जान पाएँ, घुम्न पाएँ देश विदेश।
हजुर। अहिले बिस्तारै सारङ्गी मादलहरू लोप हुँदै गइरहेछन् दाइ, तपाईँलाई के लाग्छ यसलाई चाहिँ कसरी जगाउन सकिन्छ?
यसलाई जीवित पार्नुपर्छ, यसलाई सिकाउनु पर्यो हामीले केटाहरूलाई, आबभन्दा पछिल्ला पिँढीलाई नि हस्तान्तरण गर्नु पर्यो। हामीले मात्रै बजाएर भएन, अरूले पनि बजाउन्। अहिले हामी अन्य जातहरूले चासो लिँदैन, हाम्रो गन्धर्वले लिनु पर्यो। यो हाम्रो गन्धर्वको संस्कृती हो, यो हरायो भने त हामी हराइयो। अब हाम्रो पिँढी पछि अब यस्ता गीत पनि गाउँदैन, लोकगीत गाउँछन् है, त्यो लोकगीत गाउने बच्चाहरू लजाउँछन्। हाम्रो जातले पाएको चिज यो त सधैँ जीवित राख्नुपर्छ, यो धर्म संस्कृति भनेको आफूले जोगाउनुपर्छ, यसलाई सबैबाट सहयोग पनि गर्नुपऱ्यो। हजुर विदेशी पनि यही सुन्नुको लागि कस्तो मनोरञ्जनको लागि आउँछन्।
मनोरञ्जनको लागि
भनेपछि अहिले पछिल्लो समयमा गन्धर्वहरूले गाइने गीत र बाजाहरू चाहिँ सङ्कटमा पर्दै गएको कुरा चाहिँ यहाँले मनन गर्नुभयो। गन्धर्वका संस्कृति, बाजा र सङ्गीतहरूलाई चाहिँ बचाइराख्नका लागि सरकारबाट पनि सहयोगको अपेक्षा राख्नुहुन्छ। र म फेरि कुरा गर्छु गोविन्द दाईसँग। दाई, तपाईँलाई यो सङ्गीत यात्रामा यहाँले पनि लामो समय गाउनुभएको छ होइन? हिजोको जमानामा डिजिटल थिएन, सारङ्गी बजाउने, गाउने, रेकर्ड गर्ने कम चलनहरू थिए। दाई जति बेला जवान हुनुहुन्थ्यो गाउनुहुन्थ्यो, र अहिले आएर फरक किसिमका गीतहरू पनि बजिरहेका छन्, कस्तो लाग्छ यो सुन्दा?
एकदम राम्रो रमाइलो लाग्छ। अब यस्तो आफ्नो यो सारङ्गी वादकहरू यस्तो बजाएर गीत गाउँदाखेरि अब कति रमाइलो हुन्छ, कति अब पहिला पहिला अब रेशम फिरिरी गरेर पनि कति हिँड्यो गोराहरूसम्म।
हजुर
अब माथि अब टुर पनि गयो, अन्नपूर्ण बेस क्याम्प, माछापुच्छ्रे बेस क्याम्प, अब घोडेपानी, त्यस्तो टाढा पानी पुरै गोराहरूलाई लिएर सङ्गीत बजाएर पनि हिँड्यो।
हजुर हजुर
यसमा एकदम सङ्गीतमा विदेशी पनि पर्यटक पनि उति रुचि हुन्छ।
हजुर
हाम्रै अब यसको संस्कृति संस्कार यो सारङ्गीको वातावरण एकदम राम्रो, यसलाई चाहिँ सारङ्गीलाई लोप हुन नदिने, यसलाई उत्साह काम गर्ने, अब सबैले मिलेर अब कुनै त्यो सारङ्गीको लागि यति गरिदिनु भन्ने।
हजुर हजुर। घर दैलो आँगन बाटो र पर्यटकहरू समेतलाई मनोरञ्जन गराउँदै धेरै गीतहरू गाउनुभयो, धेरै गीतहरू अगाडि बढे होइन? र जवानीमा आफूले गाएका गीतहरू सम्झँदा अहिले रमाइलो पनि लाग्छ होला। अब दर्शकवृन्दहरूलाई पनि तपाईँले जवानीमा गाउने गरेको कुनै एउटा गीत
हाम्रो त्यान्दिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा, हाम्रो त्यान्दिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, गमकन लायो खैजारी, झन्कन लायो मुजुरा। सुनको शिख मुलैमा दिलको तिर्खा मेटियो, सुनको शिख मुलैमा दिलको तिर्खा मेटियो, हिलारीलाई भुलाउँदा लुकेको बाटो देखियो, हिलारीलाई भुलाउँदा लुकेको बाटो देखियो, हाम्रो त्यान्दिङ शेर्पाले चढ हिमाल चुचुरा। धन्य वीर बहादुर अवतार तिमीले लिएको, धन्य वीर बहादुर अवतार तिमीले लिएको, नामको छोरो दुवै दिन बाँचन जन्म लिएको, नामको छोरो दुवै दिन बाँचन जन्म लिएको, हाम्रो त्यान्दिङ शेर्पाले चढ हिमाल चुचुरा।
चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, गमकन लायो खैँजडी, झन्कन लायो मुजुरा। बगेनीको शेर्पानी दुध तिमीले पिएको, बगेनीको शेर्पानी दुध तिमीले पिएको, हिमालमा चढ्नलाई जन्म तिमीले लिएको, हिमालमा चढ्नलाई जन्म तिमीले लिएको, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। डाँफे चरी आएर पङ्ख खोली नाचे हुन्, डाँफे चरी आएर पङ्ख खोली नाचे हुन्, हिमाल छोरो पाएर गौरी शङ्कर हाँसे हुन्, हिमाल छोरो पाएर गौरी शङ्कर हाँसे हुन्, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। चढ्यो हिमाल चुचुरा, चढ्यो हिमाल चुचुरा, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, गमकन लायो खैँजडी, झन्कन लायो मुजुरा।
शक्ति जप्छु
पशुपतिको नाम राख्छु मेरो, शक्ति जप्छु पशुपतिको नाम राख्छु मेरो, मेरो झन्डा फिरिरी जनता भाइले हेर है, मेरो झन्डा फिरिरी जनता भाइले हेर है, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। त्यो गर्यो तेन्जिङले आइतबारको दिनमा, सहायता गर्यो तेन्जिङले आइतबारको दिनमा, गाड्यो झन्न पुग्यो खबर, खबर पुग्यो चिनमा, गाड्यो झन्न पुग्यो खबर, खबर पुग्यो चिनमा, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। हिमाल चुचुरा चढ्यो हिमाल चुचुरा, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, गमकन लायो खैँजडी, झन्कन लायो मुजुरा। तेन्जिङ तिमी अकिलदारी बड साहेब थियौ, तेन्जिङ तिमी अकिलदारी बड साहेब थियौ, काटी ठोकी रसी छिरै झन्डी गाडी दियो, काटी ठोकी रसी छिरै झन्डी गाडी दियो, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा।
यो विधा जसरी पर्यटकहरूसँग जोडिएर गन्धर्व दाईहरूले नेपाललाई चिनाउनुहुन्थ्यो, नेपाल र नेपालीहरूलाई भेट्नका लागि कहिले नेपाल जाउँ भन्ने खालको आभास तपाईँहरूले दिलाउनुहुन्थ्यो। यो बाटो जति पनि हिमाल चढ्न जानेहरू हुनुहुन्थ्यो, अन्नपूर्ण बेस क्याम्प आज यसरी गाउने दाईहरू चाहिँ अब बिस्तारै ओझेल पर्दै हुनुहुन्छ, नयाँ पिँढीहरू आइरहेको। यसरी चाहिँ हामी यो कार्यक्रम गरिरहँदाखेरि हिजोको सम्झना अहिलेको सम्झनामा दर्शकवृन्दहरूलाई त्यस्तो केही भन्न सुनाउन मन लागेको कुराहरू छ कि दाईलाई?
दर्शक नमस्कार छ है दर्शक श्रोताहरूलाई। जति जति हाम्रो गन्धर्वको गीतहरू अहिले लोप हुँदै गएछ, सुन्ने मान्छेले पाइएन।
हो,
हाम्रो इतिहास, पुरानो इतिहासहरू, हाम्रो कर्खा भन्छ, कर्खा गायन यस्ता यस्ता छन्,
हजुर,
निर्गुणहरू, कर्खाहरू, कृष्ण चरित्र
भजनहरू, कृष्ण चरित्र। अहिले त्यो गायो भने मान्छेले सुन्दैन।
बेलुवालहरू।
उयो झ्याउरे लोकगीत ट्याप यताउति हाँसाउने ठट्टाउने गीत गाइदिए सुन्छन् है, लिनुपर्छ।
सुन्दैन, हजुर, जाऊ, हजुर हजुर, एकदमै राम्रो।
हाम्रो लोप भएर गइसक्यो। अब त्यो सुन्ने मान्छे नभएर हाम्रा यी पुरानो गीतहरू त लोप भए। यस्तो छ सर।
यति बेला भने हामी तपाईँलाई सुनाउँदैछौँ लालबाहदुर दाईको आफ्नै शब्द लय रचनामा गाइएको गीत।
सलल बगेको गण्डकी, बगेको गण्डकी, हो यस्तै रहेछ दुई दिनको जिन्दगी, श्रीखण्ड चन्दन। हो लाखो माया छोडेर जाउँ यो मायाको पिरले मलाई, पिरले मलाई, हो कहिले पनि आएन ज्यान पलाई श्रीखण्ड चन्दन। हो लाको माया छोडेर जाउँ भने परियो बन्धन, पिरले मलाई, पिरले मलाई, हो कहिले पनि आएन ज्यान पलाई श्रीखण्ड चन्दन। हो लाको माया छोडेर जाउँ भने परियो बन्धन, हो लाको माया छोडेर जाउँ भने परियो बन्धन। माया भन्ने के रहेछ, के रहेछ, के रहेछ, के रहेछ, हो माया भन्दा सम्झना धेरै छ श्रीखण्ड चन्दन। हो लाको माया छोडेर जाउँ भने परियो बन्धन, के रहेछ, के रहेछ, के रहेछ, के रहेछ, हो माया भन्दा सम्झना धेरै छ श्रीखण्ड चन्दन। हो लाको माया छोडेर जाउँ भने परियो बन्धन, हो लाको माया छोडेर जाउँ भने परियो बन्धन।
निकै मिठो गीत। लालबहादुर दाईले यो गीत चाहिँ आफैले बनाउनु भयो तर गाउन चाहिँ अरूलाई दिनुभयो होइन?
हजुर, यो लय मैले यो 50 सालभन्दा अघि नै 45-46 सालमा रचेको। यो म काशीकोटमा काम गर्छु, दसैँ पर्वमा जान्थेँ म।
हजुर
अनि त्यो बेलुका आरती गाउने बेला मैले डिला बसेर बजाउँथेँ राति साँझ।
हजुर हजुर
बजाउँदाखेरि त्यहाँ आफसे आफ आयो क्या यो श्रीखण्ड चन्दन लागोमा छोडेर जाँ पनि परिबन्दैन। मान्छेलाई त्यस्ता पनि परे, कति घटनाहरू भए लिनु छोड्नु भएको छैन।
हजुर
त्यसैले अगाडि मैले यस्तो गीत गाएँ। अनि गाउँदाखेरि 50 अब कुनले गाएँ गाएँ, अब कलाकारले जसले भेटा उसले गाउनु भयो, ठिकै छ, जसले गायो धन्यवाद छ।
हजुर हजुर
अब यो यस्ता गीतहरू त मैले रच्छु, तर अझै पनि छन् यहाँ मसँग गीत छन्। अब गाउने मान्छे पाए म दिन्थेँ। म अहिले बिमारी भएँ, पोहोर साल मुक्सिरमा म बिमारी भएर म हस्पिटलमा बेडमा गएँ।
हजुर
मलाई साह्रै नै मलाई बच्चा कसैले भनेको छैन त्यतिखेर। अनि यहाँ हस्पिटल लगेपछि चरकमा लगेपछि अनि डाक्टर साहबले भन्नुभयो म 5 दिन राख्छु, सुधार भए तपाईँलाई म पठाइदिन्छु काठमाडौँ, नभए घर लानु होला भनेर त्यस्तो
हजुर
अन्तिम वचन दिनुभएछ। अनि पछि उहाँले राखेर 5 दिन केही सुधार भएछ र मलाई ग्यारेन्टीमा पठाइदिनु। अब बिमारी भएपछि आर्थिकको अभाव पऱ्यो। अभाव हुँदाखेरि यहाँ सबले सङ्घ संस्था यो हेङजोमा भएका वरिपरि बाहिर विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले सबैले हाम्रो लालबहादुर दाइले बचाउनु पर्छ भनेर अभियानै चलाएर UK, Japan, Korea, Hong Kong, America सबै ठाउँका हाम्रो हेम्जाका दाजुभाइहरू भयो जतिले सबले सहयोगबाट उठाएर मलाई बचाउनु भयो।
बाहिर America, नेपाल सहयोग गर्नु
यो बचाउनु भएको उहाँहरूले धेरै धेरै धन्यवाद छ। मैले अहिले पोहोरै सिद्धिन्थेँ, अहिले बचेर यस्तो यतिसम्म गर्न सकेँ, गीत गाउन सकेँ। यो सबै देनहरू यो सबै सङ्घ संस्था सबै हाम्रो दाजुभाइ दिदीबहिनीको हो। नाम भनेर मैले सक्दिनँ। यही मार्फत यो सबै मिडिया मार्फत यो सबैले सुन्नु होला। सबैलाई धन्यवाद छ। सबैको जय होस्, उत्तर उत्तर प्रगति होस्, जहाँ पनि आट्टाको पुगोस्। उहाँहरूलाई मलाई बचाउनु भयो, धेरै धेरै धन्यवाद छ। कोटि कोटि नमस्कार छ। मेरो आयु दिने सबै दाता माताहरू, सङ्घ संस्थाहरू, दाजुभाइ दिदीबहिनी बुवा मुवा सबैलाई धन्यवाद छ।
दर्शकवृन्द, तपाईँ सुनिरहनु भएको छ लालबहादुर दाई योभन्दा अगाडि केही समय अगाडि अत्यन्तै बिरामी हुनुभएको थियो र त्यति बेला जसले जहाँ जहाँबाट जे जस्तो किसिमको सहयोग गर्नुभयो त्यो सबैलाई धन्यवाद भनिरहनु भएको छ र हाम्रो खुसी र गर्वको कुरा हो। त्यस्तो अवस्थाबाट गुज्रेर दाई आज फेरि यो अवस्थामा रिकभर भएर आउनुभएको छ। दाईको अझ शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। अझै दाईको केही कुराहरू अझै चाहिँ रिकभर हुन बाँकी छन्। फेरि पनि आज तपाईँहरूको बिचमा मनोरञ्जन दिलाउनका लागि दाईले यो प्रयास गर्नुभयो। यो प्रयासको हामी धेरै धन्यवाद भन्न चाहन्छौँ।
झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, बगेको गण्डकी, बगेको गण्डकी, यस्तै रहेछ दुई दिनको जिन्दगी, गोर्खा मनका मना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। सुन्न पाए मुरली रहनको, मुरली रहनको, पीडा पनि हराउँथ्यो यो मनको, गोर्खा मनका मना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, मुरली रहनको, मुरली रहनको, पीडा पनि हराउँथ्यो यो मनको, गोर्खा मनका मना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हाम्रो यो अनलाइन टेलिभिजन हेरिरहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ लालबहादुर दाई?
अनि यो हाम्रो गन्धर्व गीतलाई पनि सबैले रुचाएर मन पराएर हेरिदिनु होला भन्न चाहन्छु। सबैले हेरिदिनु होला। म मरेको बाँचेको मान्छे, सबैले बचाए। आज मेरो बाबु यहाँ आएर सर आएर आफ्नै आँगनमा आएर मेरो इन्टरभ्यू हामी दुई भाइको, मेरो इन्टरभ्यू हामी दुई भाइको गोविन्द र लालबहादुर दाईको इन्टरभ्यू लिन आउनु हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अरू सम्पूर्ण श्रोताहरूलाई पनि मन पराएर सुनिदिनु होला गन्धर्वको गीतलाई, त्यही भन्न चाहन्छु।
मन पराएर सुनिदिनु होला। त्यसमा चाहिँ अब
गोविन्द दाई?
हजुर,
यो यसमा अब हाम्रो पुरानो संस्कार संस्कृति, हाम्रो यो जुन कृष्ण चरित्र निर्गुणहरू, यसलाई चाहिँ अब हामी देखि तल पीडितले गाउने छैनन्, तिनलाई सिकाउनको लागि हामीले कोसिस गर्छौँ। यो गीत हाम्रो कृष्ण चरित्र निर्गुणहरू, आरतीहरू यस्तोहरू हामीले अब गाउने गर्छौँ। यसलाई गाइरहेका छौँ, यसलाई राम्रोसँग सुनिदिनु होला, सुनिदियो होला, हाम्रो केही त्रुटि भयो भने हौसला दिनु होला, यस्तो भयो उस्तो भयो भनिदिनु होला, यसमा सिकाइदिनु होला भन्दै यति नै हुन्छ।
धन्यवाद छ दाईहरू दुवैजनालाई, भाइ र बहिनीलाई पनि। यहाँहरूले आफ्नो अमूल्य समय दिएर यो कार्यक्रम तयार पार्नका लागि मलाई साथ दिनुभएको छ र मलाई आशा छ सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई अत्यन्त मन पराइदिनु हुनेछ र फेरि आगामी दिनमा यस्तै एपिसोड तपाईँहरूको बिचमा पस्कन पाउने अपेक्षाका साथ यहाँहरू सबैलाई यो कार्यक्रमले आनन्द दिलाओस् भन्दै म ज्ञानेन्द्र त्रिपाठी पनि बिदा चाहन्छु। हस्, नमस्कार।